चौबाटो।
नमस्ते साथीहरू, रेडियो नाटक चौबाटोमा स्वागत छ। म नारायणी खड्का आजको 16औं भाग लिएर आइसकेकी छु। सधैँझैँ नयाँ भाग सुन्नु अघि अघिल्लो भागमा के भएको थियो भन्ने कुरा त म भन्छु नै। गएको भागमा कलेज छुट्टी भएपछि सन्तोषसँग रमाइलो गफ गर्दै हिँडिरहेकी अनुपालाई उसको बाइकवाला साथीले बीचबाटै लगेपछि सन्तोष दुखी हुन्छ। जिनाको सुझाव अनुसार वाद विवाद प्रतियोगितामा भाग लिएकी वर्षा प्रथम हुन्छ र थुप्रै साथीहरूको बधाई पनि पाउँछे। अर्कोतर्फ मिलनले रातिको समयमा वर्षालाई फोन गर्छ। ब्यालेन्स सकिएपछि अनलाइन आउँछु भनेकी वर्षालाई कविता सुनौला भनेर बसेको मिलनको कविता बरु ममताले चाहिँ सुन्छे। यत्तिकैमा मिलनले आफ्नो दाइलाई फोन गरेर घरमा थाहा नहुने गरी 15,000 मागेको कुराबाट अस्तिको कथा सकिएको थियो। अब
ए मिलन, त्यहाँ अगाडि हेर त, एटिएम रहेछ।
खोइ कहाँ?
ए के भएको हेर तेरो आँखा, सिधै अगाडि देख्दैनस्?
ए अँ यार, ल मेट्रो छुट्ला नि फेरि, तिम्रो ख्याल गर है।
छुट्यो के भयो त, अर्को आइहाल्छ नि।
ए ल ल ल, म आइहालेँ, यहीँ बस्ने फेरि तिमीहरू कतै जाउला हराउला।
तिमी चाहिँ हराउलाउने बरु, छाडेर जाऊँ हामी।
प्लेन टिकट मेरै पर्समा छ क्यारे, जाने भए जाऊ।
मिलनले फेरि पैसा पठाउन लागेको घरबाट?
अँ हो त, मोबाइल किन्नु पर्यो रे महाराजलाई।
कसलाई?
खै उसैलाई होला नि, अरू कसलाई हुन्छ र?
किन र, उसको फोन के भएर?
केही भएको छैन, नयाँ चाहियो होला नि त महाराजलाई।
गर्लफ्रेन्डलाई हो कि के थाहा?
गर्लफ्रेन्ड हुनु पनि त पर्यो नि।
छैन हौ मिलनको।
खै महादेवले जसरी जटाभित्र पार्वती पो लुकाएको छ कि कसलाई के थाहा?
किन हाँस्दैछौ तिमीहरू?
यत्तिकै हाँस्न पनि तिमीलाई सोध्नुपर्छ र?
सोधेर हाँसेको भयो भने नि त।
ए अनि पैसा निकालिस् त?
अँ
सबै?
तेरो भाग राखिदिएको छु, जा गएर निकाल।
ठट्टा गर्छ फेरि।
खत्रै सपिङ प्लान गरे जस्तो छ कसै कसैले।
मलाई भने होस् त, के खतरा हुनु।
हामीलाई के किनिदिन्छ त मिलन?
तिमीहरूलाई किनिदिइहाल्छु नि, एक एकवटा पिरो मिठाई हुन्छ।
ल भेटाएर देखाउ हुन्छ।
या कति हल्ला गर्छौ यार तिमीहरू। ए ल ल मेट्रो आयो यार, जाउँ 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 जाउँ, ओइ जाउँ।
ल जाउँ जाउँ यार, त्यो खुट्टामा चाहिँ अल्छी लाग्यो तिमीलाई राम्रोसँग।
भोक लागेको छैन हजुरलाई?
लाग्न लाग्न लाग्यो, तिमीलाई लागिसक्यो?
अनि मुसाको एथलेटिक्स चलिरहेछ पेटभित्र।
पख है। ल,
बाउन्टी? वाव, के को अवसरमा म्याम?
मेरो कलेजमा एउटा डिबेट कम्पिटिसन थियो अनि त्यही
ए के भइसक्यो हजुर?
प्रथम भएँ, प्रथम।
हो के नि प्राइस?
योभन्दा बढ्ता डिमान्ड गर्न पाउनु है त।
कहाँ हुन्छ त्यसरी? के हो भनिस्यो त?
12,000।
ओहो, कहाँ एउटा बाउन्टीले पुग्छ त?
ऊ थाहा थियो मलाई, यही पनि नदिएको भए हुँदो रहेछ।
Congrats buddy.
आइया, चक्लेट पनि दिनु छ, कुटाइ पनि खानु छ।
पिट्या हो त, बधाई दिएको नि। It's called patting Varsha, patting on the shoulders.
I have something for Preksha too.
Really? What?
It's a book, best seller book actually. तिमीले पनि पढ्ने है उसले पढेपछि।
You are the smartest human being ever born. प्रेक्षालाई gift book.
चुप लाग तिमी, हामी कोर्स बुक पढ्छौँ, ऊ नोभल पढ्छ, म कुरा गर्छु नि।
अँ गरिस्यो, आउने बेला भएको छ त्यो।
अँ साँच्ची, किन आजकल पढाउने बेला आउँदैन ऊ? पहिले चाहिँ पढाउँदा बस्न पाइनँ भनेर झगडा गर्ने, अहिले चाहिँ
छाडिदिन्छु के छाडिदिन्छु यो कुरा। जाम बरु भुजा खाना, माछाको झोलसँग भात खाइन्छ आज त।
के भयो? फेरि झगडा पऱ्यो तिमीहरूको?
होइन, हजुरलाई मन पराउँदिनँ के त्यसले, जहिले हजुर जाने बेलातिर आउँछ।
ए त्यस्तो पो, एक दिन बोलाउ न, मैले कुरा गर्न खोजेको छु भनेर।
अलि अबेरसम्म बसिस्यो न त आज, मुभी हेर्न जाने प्लान छ हाम्रो।
एकछिनमा आइहाल्छ नि।
अँ हुन्छ त्यसो गर्दा नि।
मैले बस भनेको भन्ने होइन नि फेरि।
अँ म त भनिदिन्छु।
ल
भन्दिनँ हौ भन्दिनँ, जोक गरेको नि बुझ्दैन।
ल ठ्याक्कै मिलन दाइले जसरी बोलिस्यो है अहिले चाहिँ।
हे भगवान्, पढ्न मन छैन अनि ठग्नलाई गफमाथि गफ निकालेछ।
आफै निकालिसिन्छ अनि गाली गरिसिन्छ।
छिटो छिटो छिटो, त्यो माइटोसिसको फिगर नभए म तिमीलाई मुभी हेर्नै जान्दिनँ क्यारे। ल छिटो भ्याउ ल।
छुच्ची मिस, छुच्ची मिसको फोन।
कसले गर्यो? पढ्ने पढ्ने, म बाहिर गएर उठाउँछु। हस् दाइ, अँ म हिँडिहालेँ। हुन्छ म ट्याक्सीमा आउँछु नि त। हस् हस् बाई।
कहाँ जाने खाना नखाई? भोकाइ होला भनेर फ्रुट्स ल्याइदिएको मैले झन्। यो अबैले त बिहान ब्रेकफास्ट पनि खाएको छैन।
हेर्नु न आन्टी, मलाई अहिले कहिले कलेज जानुपर्ने भयो भने एउटा अर्जेन्ट काम पर्यो। ट्याक्सी हुन्छ नि है त्यहाँ चोकमा यतिखेर?
खाना खाएर जान भ्याइन्न, सब थोक रेडी गरिसकी लक्ष्मीले। तिमीहरू पढ्दैछौ भनेर पो नबोलाएको त।
अँ सरी आन्टी, हेर्नु न जानै पर्छ, ढिला हुन्छ।
पर्दैन, खाना खाएर जाऊ, अबैले पुऱ्याइदिइहाल्छ नि बाइकमा, 15 मिनटमा पुगिहाल्छौ नि। यतिखेर त बाटो पनि खुल्ला हुन्छ, त्यति पनि लाग्दैन। ए लक्ष्मी, खाना लगाइदेऊ त दुईटा।
हे म पछि आएर खान्छु नि।
पर्दैन, जसलाई बढ्ता भोक लाग्छ उही बढी बोल्छ। बिस्तारै लग्दै नि, अलिकति ढिलो भए केही हुन्न।
ओए, कहाँ जान लागेको त? म आइसकेँ।
ला बेबी, सानो काम पर्यो, 10 मिनटमा आइपुग्छु म, त बस्दै गर ल।
कति बज्यो थाहा छ तँलाई? 12:30 बजेको सो भ्याउँछ?
भ्याउँछ के भ्याउँछ, म तँ गएँ तँ आएँ।
अबे प्लिज बिस्तारै चलाउ न।
नर्मल हो के यतिको?
नाइ नाइ प्लिज, के मलाई अति डर लागिसक्यो।
ह्या नडराइस्यो न, मलाई राम्ररी समातिस्यो बरु।
हे भगवान्, झन्डै हान्दैन त्यो बच्चालाई। रोक त अबे, म त ओर्लेर जान्छु है ट्याक्सीमा। तिमीलाई तिम्रो मुभी हेर्न हतार भएको होला होइन?
होइन, प्रेक्षा रिसाउँछ के, you don't understand.
Speed कम नगर्ने भए रोक है अबे, साँच्चीकै I'm serious.
Okay sorry.
दाई।
ए आइपुग्यो वर्षा?
हजुर।
नत्र म आवाजलाई लिन पठाउँला कि भन्ने सोच्दै थिएँ।
ए भइहाल्यो। के पर्यो दाई त्यस्तो अर्जेन्ट?
ए ल आऊ यहाँ क्यान्टिनमा बसेर बरु चिया खाँदै कुरा गरौँ क्या।
हुन्छ,
अब केमा आयो तिमी, यति छिटै आयो त?
भाइले बाइकमा ल्याइदिएको दाई।
ए कुन चिया खाने तिमी?
लेमन हुन्छ?
ए ल बस बस। बाबु 2 कप लेमन टी ले त चाँडो। अनि आफ्नै भाइले पुर्याइदिए?
होइन, ट्युसन पढाउने भाइ हो।
ए तिमी कोसित बस्ने हो यता?
म त एक्लै हो दाई। त्यो अस्ति फोन उठाएको बहिनी थियो नि, उनीहरूको घरमा।
ए ल ल ल सुन है त, अब खासमा यसरी तिमीलाई तुरुन्तै बोलाएको किनभने नि, युनिसेफसित मिलेर हामीले एउटा प्रोजेक्ट सुरु गर्दैछौँ क्या, किताब मेरो साथी भन्ने हो।
हजुर।
अब बालबालिकामा पढ्ने बानीको विकास गर्नु पर्यो भनेर। अब यस अन्तर्गत हाम्रो काम भनेको गाउँ गाउँमा गएर लाइब्रेरी बनाउन स्कुलसित लबिङ गर्ने र किताब जम्मा पारेर डोनेट गर्ने हो। ए ल्याइस बाबु, ल चिया खाँदै गर है। म के भन्दै थिएँ रे?
त्यही किताब डोनेट गर्ने भन्दै हुनुहुन्थ्यो।
ए अँ अब किताब जम्मै युनिसेफले दिन्छ हेर।
हजुर।
अब हुन त हामीले आफूले पनि पुराना पुराना आफूले पढिसकेका किताबहरू थपेर अझै धेरै लान सक्छौँ, तर अहिले चाहिँ हामीले त्यसो गर्न भ्याएनौँ।
ए ए हजुर।
सुन, अब हामी भोलि नै जान्छौँ वर्षा। अब सिन्धुपाल्चोकका 5वटा स्कुलमा कार्यक्रम गरेर पर्सि फर्किने कुरो छ।
हजुर
अब खान बस्न गाडी व्यवस्था छ हेर।
हजुर।
अब तिमी राम्रो बोल्ने मान्छे भए हामीलाई पनि लबिङ गर्न सजिलो होला, अब तिमीलाई पनि नयाँ अनुभव होला, अवसर होला भनेर हतार हतारमा बोलाएको मैले तिमीलाई।
हजुर।
अब भत्ता पनि दिन्छ हेर 3 दिनको।
ए ए
अब धेरै त होइन, तर दिन चाहिँ दिन्छ।
ए कार्यक्रम त कस्तो राम्रो रहेछ दाइ, तर कस्तो हतारको प्रोग्राम भयो के?
होइन, यो वाद विवाद पनि भयो अनि यो पनि एकैचोटि भएर अलिक समय मिलाउन सकिएन क्या। अब कहिलेकाहीँ यस्तै हो हेर। अब रसमा काम गर्नुपर्छ। अब खासमा यो पाइलट प्रोजेक्ट हो क्या।
ए ए ए
अहिले हामी पहिलो चरणको पहिलो कार्यक्रम गर्दैछौँ हेर। अब हामीले राम्रो काम गऱ्यो भने त यो प्रोजेक्ट हाम्रो हातमा आउँछ क्या लाटी, त्यसैले हतार गर्नु परेको क्या।
ए ए त्यस्तो पो।
चिया खाउ न, चिया चिसो भइसक्यो, खाऊ।
ए होइन, खाँदैछु, तातै रहेछ। अनि हामी कतिजना हुन्छौँ दाइ? मैले फेरि कसैलाई चिनेको पनि छैन।
ए बिर्सेछु मैले त भन्नै। हामीहरू 10 जना हुन्छौँ। अब 3 जना बहिनीहरू छन्, चिनजान त भइहाल्छ नि बिस्तारै। अब गाउँतिरै बसिन्छ हेर, रमाइलो पनि हुन्छ, सबैजना रमाइलै छन् हेर।
अनि मैले त्यस्तो विशेष तयारी गर्नु चाहिँ के हो दाइ?
त्यसो भए जाने पक्का भयो नि त, घरमा सोध्नु पर्दैन।
यस्तो प्रोग्राममा त नाइ भन्नुहुन्न दाइ।
गजब है गजब। अब भन्ने कुरा चाहिँ म सिकाउँछु हेर बिस्तारै। भोलि बिहानै सिकाउँला नि त गाडीमा।
हुन्छ,
ठिक 7 बजे हिँड्छु हेर हामी। ए बाबु ल पैसा राख त चियाको, तिमीलाई अब फुर्सदै होला नि होइन?
अब त केही पनि छैन दाइ काम त।
ए त्यसो भए उता जामिन, अब आवासहरू प्याकिङ गर्दैछन् हेर। अब तिमी चाहिँ त्यो कुन क्याटेगोरीको किताब कति छ भनेर एकपल्ट गन है।
हुन्छ, हवस् दाइ।
अब आवाससँग छ क्या रेजिस्टर।
आवासहरू पनि जान लागेको हो र?
अँ अब आवास नजाने त कुरै हुँदैन नि। अब ऊ मेरो दाहिने हात पऱ्यो। जामिन।
हस्।
चेयर्स यार।
Cheers bro.
ओके।
कडा।
ए तेरो नयाँ फोनले त एउटा सेल्फी खिच्नु पऱ्यो यार।
ल खिच।
फोन चाहिँ राम्रै छ है। ओके, व्हाइट कलर नै फेन्सी देख्छ कि यस्तो गजेट्सहरूमा त, तर फोटो चाहिँ अलि राम्रो आएन यार।
अँ अँध्यारो भएर होला, दिउँसो त राम्रो आएको थियो यार।
अँ त्यो पनि हो। अनि तैँले यो दुई दुईवटा फोन के गर्छस् अब
यो मलाई होइन नि यार।
भन्नाले?
कसैलाई नभन है त, मैले दाइलाई पनि भनेको छैन।
अँ कसलाई त उसो भए?
वर्षालाई।
वर्षा भनेपछि ए त्यो आरआर पढ्ने केटी हो, ल्याइदियो भनेकी थिए।
होइन।
अनि किन त? भनेपछि साथी मात्र होइन जस्तो छ नि त्यो।
ए त्यस्तो केही पनि होइन यार। ए होस् त, बुझ्दैनस्, छोड्दे।
साले तोरी, 7 कक्षादेखि लभ लेटर लेख्न थालेको मान्छे चाहिँ म, अनि मैले नबुझे कसले बुझ्छ? छिटो भन्।
त्यस्तो ठुलो कुरा केही पनि होइन कि, मलाई मन पर्छ त्यति हो।
ए तैँले चाहिँ दाजुसँग पैसा लुकी लुकी मागेर अनि त्यसलाई फोन किनिदिने?
त्यसको फोनमा नेट चल्दैन कि। अस्ति राति कुरा गर्न मन लागेको थियो, कुरै गर्न पाइएन त्यही फोनले गर्दा।
अनि त्यो पोलिटिकल साइन्सको किताब क्या त? यो पो भन्दै थिइस् त वर्षालाई।
ए अँ, सुरुमा यही किनिदिन्छु भन्ने ठानेको थिएँ। त्यसले यो किताब नेपालमा पाइएको छैन भन्दै थिएँ, यतैबाट लगिदिन लागेको।
ए अनि मनपर्छ भने के हेरिराखेको छस् त तोरी? कि बोयफ्रेन्ड छ त्यसको?
छैन
छैन कि तँलाई थाहा छैन?
होइन छैन, मलाई सबै कुरा भन्छ यार।
साले तोरी, अनि पर्पोज गर्न त?
त्यसै प्रपोज गरेर हुन्छ त?
अनि के मिलाउनु पर्यो त? एकैचोटि जन्ती लिएर जान्छस्?
होइन, मलाई ऊ त्यस्तो सोध्दिनँ जस्तो लाग्छ कि। यस्तो राम्रो फ्रेन्डसिपलाई के धरापमा पार्नु यार।
अनि तैँले यसबारेमा पहिला पनि कुरा गरेको थिइस्?
छैन, सिधा कुरा त कहाँ गर्नु नि। यसै कुरा कुरामा भनेको थिएँ 11 पढ्दाखेरि होला सायद। रिलेसनसिपको चक्करमा पर्नु छैन मलाई भनेकी थिएँ। पढाइ एकदम राम्रो गर्छ यार, पढ्ने केटी हो।
बकवास, लभ परेर नि कसैको पढाइ बिग्रन्छ काहीँ नपाएर। हजुरबाले जस्तो कुरा नगर न। समीक्षालाई हेर, एमबिबिएस पढ्दैछ, खै कहिल्यै फेल हुन्न त।
होइन, ऊ एकदम डिफ्रेन्ट खालको केटी हो कि, त कुरै बुझ्दैनस्। उसलाई जीवनमा केही गर्नु छ, लाइक I don't know. न त त्यसै साइन्सको टपर पोलिटिकल साइन्स जोइन गर्छ त।
कति भयो तैँले मन पराउन थालेको भन् त? कि 11 पढ्दादेखि नै हो महाराज? साले तोरी, छुपा रुस्तम भनेको तँलाई नै हो क्या?
अनि के भन्नु हेर, त्यो केटीलाई म लास्टै माया गर्छु यार, तर भन्न सक्दिनँ।
ए नरिसा न त्यसरी, मैले त खालि तँलाई सहयोग गर्न मात्र खोजेको।
सरी यार, सरी।
I'm just tired of waiting.
So talk to her, गएर भन्न। अब त ब्याचलर पढ्ने भइसक्यो यार तिमीहरू।
अनि नाइ भनी भने?
अनि हुन्छ भनी भने नि।
एउटा मात्रै साइड हेरेर हुन्छ त यार। नाइ भन्यो भने त फ्रेन्डसिप सकिन्छ यार। सुन्न अमन, म त्यत्रो रिस्क लिन सक्दिनँ।
बच्चा हो र त्यो, अलिक ग्रोनअपले जसरी कुरा गर्न यार, फिल्मी तरिकाले क्या। वर्षा, म तिमीलाई एकदम माया गर्छु, तिमी बिना त म बाँच्नै सक्दिनँ। अलि डिफ्रेन्ट तरिकाले भन्न यार। त्यसो भएपछि के को रिस्क?
कुरा त हो, तर कसरी भन्ने यार, के भनेर सुरु गर्ने? म त अलमल्ल परिरहेको छु।
आँट बटुल केटा आँट, के भन्ने कसरी भन्ने, उसको अगाडि गएर बसेपछि सबै आफै आउँछ के, बुझिस्?
गफ हान्छस्, भयङ्कर अनुभव छ तँलाई होइन?
छ त अनि ल मलाई थोरै।
गफ नगर, पेक थप पेक।
ओके ओके हस्,
थोरै खा फेरि मर्दा चाहिँ।
छैन यार यहाँभन्दा, ल लास्ट छ है यो।
ल ल भयो भयो, भोलि फेरि फ्लाइट छ।
यस।
ओहो, मिलनले त वर्षालाई यति धेरै मन पराउँदो रहेछ, तर मलाई चाहिँ पहिल्यैदेखि शङ्का लागिरहेको थियो। तपाईँलाई नि मिलनले आँट बटुलेर भन्ला त? मिलनले भनिहाल्यो भने पनि वर्षाले कस्तो प्रतिक्रिया जनाउली, नाइ भन्ली कि हुन्छ भन्ली, थाहा पाउन त हामीले अर्को भाग कुर्नै पर्छ। मलाई त आजको भाग एकदम रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? मलाई लेखी पठाउनुहोस् है। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaile.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू सुभाष सुवेदी, दीक्षा आचार्य, दुर्गा कार्की, आयुष्मा खड्का, आर्यन न्यौपाने, अतुल भट्टराई, अञ्जना कालीकोटे, स्नेहा पौडेल, शशाङ्क बोहरालाई धन्यवाद। त्यसै गरी नाटक लेखिका दुर्गा कार्की र नाटकका निर्देशक नवराज बुढाथोकीलाई पनि धन्यवाद। आजलाई म बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला। आफ्नो ख्याल राख्नुहोस् है। बाई।